दसैँ बजेदेखि जाम कि जाम, जाम कि जाम, जाम कि जाम। केही हुनेवाला छैन अहिले। न चिनी होला नि।
हल्का छ क्या, मैले पनि खाएको। म पनि सुगर होइन, छैन त।
चिनी
चिनी छैन, चिनी छैन।
धन्यवाद।
त्यही खाले बनाएको के लौ।
धन्यवाद।
सुगर हुनेले पनि खाने गरी बनाएको।
केही हुन्न यार।
गफ चलिरहेछ। बसौँ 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 बसौँ। ठिक छ नि खबर? के छ भइरहेको स्थिति?
एकदम ठिक छ, चिसो छ, चिसो।
30जना भए जस्तो लागेन मलाई।
30जना पुग्दैछ हाम्रो अब।
हुँदैछ?
काउन्ट गरेर पुग्दैछ अब 30जना।
कि होल टोटल?
होइन, हाम्रो भैरवमा त 30जना पुग्दैछ अब।
होइन,
ए।
50जना कटिसक्यो त यहाँ।
यहाँ त 50जना कटिसक्यो त।
ल, एकदम खुसी लाग्यो।
उपस्थिति उल्लेख्य होला जस्तो।
के छ, 100जना चाहिँ पुग्छ।
उपस्थिति सोचे भन्दा बढी हुने
बढी हुन्छ।
घाम पनि लाग्यो, बादल हराए।
ल साथीहरू स्वागत छ है। नमस्ते नमस्ते। ल बसौँ, चिया खाऊँ। के हो यार, विशेष मान्छे झन् छुटेको हेर्नु न।
कहाँ विशेष छुट्न र आइरहेको त, अलि ढिलो भयो।
हो।
यो गोप्रोमा आफूलाई नि हेर्नु मिल्ने।
ल, नमस्ते नमस्ते।
हामी आइयो।
ल स्वागत छ भाइहरूलाई।
हामी 10 हिरोमा अटाइयो।
ल बिक्की के छ, गाउँले भएर पनि के मतलबै छैन।
ए दाइ किन मतलब नहुने र, बिजी भएर भन्नु पर्यो।
धेरै बिजी भयो।
सुनै सुन।
ल नमस्कार नमस्कार, सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
टाढा भए पनि आउनुभयो, बिसारी भए पनि। मास्क खोल्नुहोस् न।
टाढा त किनभने त नजिकै हो नि त, हामी त टाढा होइन नि त।
तपाईँलाई भाइले अमेरिकाबाट हेर्दै हुनुहुन्छ।
त्यही त, टाढा होइन नि त, नजिकै हो।
केही सन्देश छ भने पठाउनुहोस् भाइलाई।
सन्देश त के सम्झिने अब फोटोग्राफर सङ्घको अब आज के अरे 15औँ वार्षिक साधारण सभा समावेश भइएको छ।
के भन्नुहोस्।
त्यसमा अब के के निर्णय हुने हो, अब त्यसमा त निर्णय गर्नै बाँकी छ। कुराकानी धेरै छन् गर्नुपर्ने, अब के के कुरो हुन्छ त्यसमा अलिअलि थप्ने, त्यही त्यो के अरे।
ओके धन्यवाद।
मैले माइकिङ ल्याएर दाइलाई दिने दाइको।
ल सम्पूर्णमा नमस्कार है।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते नमस्ते।
मनिष सर, हाम्रो कार्यक्रम कति बजीबाट सुरु हुन्छ?
के छ भन्न?
भन्न केही छैन। आज हाम्रो लुम्बिनी फोटोग्राफर सङ्घको 15औँ साधारण सभामा हामी सम्पूर्ण उपस्थित भएका छौँ। जति सक्दो चाँडो अब यो कार्यक्रममा सञ्चालन गर्न अनुरोध गर्दछु।
हामीसँग यो क्षेत्रका एकदम पुरानो फोटोग्राफर हुनुहुन्छ उहाँ।
नमस्ते, म उमेश मास्के। आज प्रोग्राम हुँदैछ, सफल होस् राम्ररीले, केही भन्नु।
सर के छ?
एकदम राम्रो, एकदम राम्रो छ।
कपिलवस्तु फोटोग्राफर सङ्घका उहाँ अध्यक्ष पनि हुनुहुन्छ यसपालि।
धन्यवाद सर।
अरू कुरा विस्तृत रूपमा पछि जान्छ है।
हामी
हजुरले परिचय हजुरले चाहिँ दिनुभयो।
हामी सँगै छौँ।
एकदम
कार्यक्रम सफल होस्।
जिल्ला मात्रै फरक हो, तन मन सबै सँगै छ।
एकै ठाउँ, एकै ठाउँ।
एकदम एकदम।
हस्।
यो हामी त हाइलाइट भनिदिएका।
विशेष हाइलाइट, विशेष हाइलाइट एकदम तपाईँहरूको पर्खाइमा।
ल धन्यवाद। के छ, तयारी भइरहेछ? ल यसो सहयोगी हातहरू यता आउनु पर्यो है।
नमस्ते भाउजू है, नमस्ते।
गाडी त
कस्तो ननाचेको रे।
नाचौँ नाचौँ। हामी पछि नाच्नेछौँ। अब कृपया औपचारिक कार्यक्रमपछि यसलाई अझै बृहत, मलाई लाग्छ बिहानको पेटमा अलिकति कम भइसक्यो, फेरि थोरै पेटमा राखिसकेपछि ज्यान तात्नेछ।
आदरणीय फोटोग्राफर साथीहरू, शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल लुम्बिनीको समीपमा रही आफ्नो कला र प्रविधिको माध्यमबाट जस्ताको तस्तै आकर्षक तस्बिर प्रदान गरी ग्राहकहरूको मन जित्न सफल व्यक्तिहरूद्वारा व्यावसायिक हक हितका निम्ति सामाजिक उत्तरदायित्व वहन गर्नका निम्ति 2063 साल फागुन 3 गते जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा विधिवत रूपमा दर्ता भई फोटोग्राफी तथा फोटोग्राफी क्षेत्रको विकास, सदस्यहरूको क्षमता अभिवृद्धि गरी आपसी भाइचाराको सम्बन्ध स्थापित गरी फोटोग्राफी पेसालाई मर्यादित बनाउँदै विश्व सामु चिनाउने हाम्रो अभियान जारी नै छ। सङ्घको 14औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनबाट मेरो नेतृत्वको टिमलाई सङ्घको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गर्नुभएकोमा हार्दिक आभार प्रकट गर्दछु। लुम्बिनी फोटोग्राफर संघ रूपन्देही किशोर अवस्थामा छ। किशोर अवस्थाका गुणहरू यसमा कम छन्, बरु परिपक्वता बढी देखिन्छ। स्थापनाको 15औं वर्षको दौरानमा 4 जना अध्यक्षको नेतृत्व प्राप्त गरिसकेको छ। यस सङ्घले इतिहासलाई केलाएर वर्तमानलाई सम्बोधन गर्दै भविष्यप्रति लक्ष्य कार्यक्रमहरू तय गर्न वर्तमान नेतृत्व अघि बढिरहेको छ। सङ्घलाई सामाजिक मूल्य मान्यता अनुसार अगाडि बढाउने जिम्मेवारी अनुरूप केही नयाँ कार्यक्रम तथा केही पुराना कार्यक्रमहरूलाई निरन्तरता दिँदै जिम्मेवारीको एक वर्ष पुरा गरियो। विश्वलाई आक्रान्त तुल्याएको कोरोना भाइरसको महामारीबाट हामी पनि अछुतो हुन सकेनौँ। त्यसको बावजुद पनि गत आर्थिक वर्षमा निम्न अनुसारका कार्यक्रम सम्पन्न गऱ्यौँ र कतिपय तय भएका कार्यक्रम पनि गर्न सकेनौँ। यस आर्थिक वर्षमा सञ्चालक समितिको 8वटा मासिक बैठक र 10वटा विभिन्न कार्यक्रम सम्पन्न गरिएको छ। यस वर्ष पनि गत वर्ष जस्तै नयाँ सदस्य थप गरिएको छ। दुर्घटनामा घाइते भएका सदस्यहरूलाई प्रति व्यक्ति रु 5500 दिने कार्यलाई निरन्तरता दिएको छ। सदस्यहरूको सुखमा बधाई र शोकमा सहानुभूति तथा समवेदना कार्यलाई थाहा पाएसम्म घर पुगेको जानकारी गराउन चाहन्छु। यस वर्षको वार्षिक कार्ययोजना अनुरूप निम्न कार्यक्रमहरू सम्पन्न गरिएको जानकारी गराउन चाहन्छु। क्षेत्रगत रूपमा एक दिने फोटोग्राफी तालिम प्रदान गरिएको छ। फोटोग्राफरहरूलाई क्षमता अभिवृद्धि गर्ने उद्देश्य अनुरूप फोटो पत्रकारिता तालिम प्रदान गरिएको छ। संस्थालाई सबल र सक्षम नेतृत्व प्रदान गर्ने उद्देश्यले संस्थाका कार्यसमिति सदस्यज्यूहरूलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। 122औं विश्व फोटोग्राफी दिवसको अवसरमा वृहत रक्तदान कार्यक्रम सम्पन्न गरियो। 122औं विश्व फोटोग्राफी दिवसको अवसरमा फोटो पत्रकारिता तालिम सम्पन्न गरियो। 122औं विश्व फोटोग्राफी दिवसको अवसरमा बुटोल ट्राफिक चोकमा दीप प्रज्वलन कार्यक्रम सम्पन्न गरियो। सामाजिक कार्य अन्तर्गत शिवरात्रिको अवसर पारेर सिद्ध बाबा मन्दिर सरसफाइ कार्यक्रम सम्पन्न गरियो। सङ्घलाई आर्थिक रूपमा मजबुत बनाउन सङ्घको वार्षिक भित्तेपात्रो छपाई कार्यक्रम गरिएको छ। चिट्ठा कार्यक्रम मार्फत सङ्घलाई आर्थिक सङ्कलन गरिएको छ। सङ्घको आधिकारिक गीत निर्माण तथा विमोचन कार्यक्रम गरिएको छ। सम्पूर्ण फोटोग्राफरहरूको आपसी सम्बन्ध र पारिवारिक सम्बन्ध मजबुत पार्ने उद्देश्यले पारिवारिक वनभोज कार्यक्रमको आयोजना गरिएको छ। फोटोग्राफीमा पुरुष मात्र नभएर महिला सहभागिता बढाउने उद्देश्यले महिला उपसमिति गठन गरी तीज मिलन कार्यक्रम सम्पन्न गरिएको छ। सङ्घलाई प्रविधि मैत्री बनाउने उद्देश्यले नयाँ युवाहरूलाई सङ्घमा आकर्षण तथा नेतृत्व प्रदान गर्ने उद्देश्यले युवा समिति गठन गरिएको छ। सङ्घलाई आधुनिक बनाउँदै प्रविधि मैत्री बनाउने उद्देश्यले सङ्घको वेबसाइट निर्माण कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। फोटोग्राफी क्षेत्रलाई सम्मानित मर्यादित बनाउँदै आजसम्म योगदान पुर्याउने भएका वरिष्ठ फोटोग्राफरहरूलाई सम्मान कार्यक्रम गरिएको जानकारी गराउन चाहन्छु। फोटोग्राफर कल्याणकारी कोषको स्थापना गरिएको छ। हामीले यस वर्षमा कतिपय कामहरू चाहेर पनि गर्न सकेका छैनौँ, किनभने कोरोनाले हामीलाई आक्रान्त बनाएको थियो। त्यसका बावजुद पनि हामी अगाडि बढ्ने कोसिस गरेका थियौँ। आगामी वर्षमा पनि केही कार्यक्रमहरू गर्ने चाहिँ हामीले चाहिँ योजना बनाएका छौँ। ती यस प्रकार छन्। स्थानीय सरकार तथा सङ्घ संस्था र सरकारवाला निकायसँग फोटोग्राफीको समस्या समाधान प्रविधि सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरिनेछ। यसलाई मैले थप प्रश्न पार्न चाहन्छु। खास संसार नै यति बेला सूचना र प्रविधिको क्षेत्रमा तीव्र रूपमा फड्को मार्दै अगाडि बढेको छ, जसले गर्दा नेपाल सरकारका हरेक कार्यालयहरूमा डिजिटलाइज भइसकेका छन् भने कतिपय कार्यालयहरू प्रक्रियामा छन्। सरकारी क्षेत्रबाट प्रवाह हुने सेवा सुविधाहरू भने न्यून गुणस्तरका रहेका छन्, जस्तो कि यातायात कार्यालयबाट दिने सवारी साधन अनुमति पत्र, मतदाता परिचय पत्र, आन्तरिक राजस्व कार्यालयबाट दिइने पानको परिचय पत्र तथा प्रमाणपत्रमा रहने फोटो, स्थानीय तहका कार्यालयहरूबाट दिने प्रमाणपत्रहरू, अहिले चलिरहेको राष्ट्रिय परिचय पत्र यसका ज्वलन्त उदाहरण हुन्। अब छिट्टै लागू हुन लागेको ई पासपोर्ट भने हामीले हेर्न बाँकी नै छ। हामीहरूले दिइरहेको गुणस्तरभन्दा न्यून गुणस्तरको फोटोग्राफीलाई सरकारले स्वीकार्नु र व्यवसायीहरूलाई धाराशायी बनाउनु पक्कै पनि राम्रो विषय होइन। अब हामीले सरकारसँग यस प्रकारका विषयहरूमा बहस पैरवी गर्न जरुरी छ। सरकारका हरेक निकायमा प्रयोग हुने तस्बिरहरू उच्च गुणस्तरको बनाउने कुरामा हामी सबै लाग्न आवश्यक छ। स्थानीय सरकारले नै हामीहरूलाई ड्रोन चलाउनका निम्ति सहज बनाउनका लागि हाम्रो सङ्घको परिचय पत्र मार्फत तथा सरकारले दिने लाइसेन्स सम्बन्धी स्थानीय तहमै नीति निर्माण गरोस् भन्ने सुझाव तथा दबाब दिनेछौँ। सङ्घमा आजीवन सदस्यता थप गरिनेछ। भिडियोग्राफी तथा फोटोग्राफीका विभिन्न तालिमहरू सञ्चालन गरिनेछ। फोटोग्राफीको दर रेट आपसी सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले वरिष्ठ उपाध्यक्षको नेतृत्वमा अनुगमन समिति गठन गरिएको जानकारी गराउन चाहन्छु। विगतका वर्षमा जस्तै यस वर्ष पनि सामाजिक तथा सांस्कृतिक कार्यक्रम तथा विश्व फोटोग्राफी दिवसको अवसरका कार्यक्रम यथावत रहने जानकारी गराउन चाहन्छु। फोटोग्राफरहरूको क्षमता अभिवृद्धि अन्तर्गत अध्ययन अवलोकन भ्रमण आयोजना गरिनेछ। सम्पूर्ण सदस्यहरूको रु 1 लाख बराबरको जीवन बिमा गरिनेछ। सङ्घलाई आवश्यक पर्ने जग्गा प्राप्तिको कार्य अन्तिम चरणमा पुगेको जानकारी गराउन चाहन्छु। फोटोग्राफरहरूलाई उद्यमशील तालिम अन्तर्गत स्थानीय निकायसँग सहकार्य गरिनेछ। फोटोग्राफरहरूको आर्थिक सबलीकरणका निम्ति सहकारी निर्माणका निम्ति अध्ययन थालिनेछ। फोटोग्राफी कल्याणकारी कोषलाई बढाउने कार्य गरिनेछ। फोटोग्राफी क्षेत्रमा लागेका फोटोग्राफमा योगदान दिएका व्यक्तिको नाममा अक्षय कोष निर्माण गर्न आवश्यक पहल गरिनेछ। हामीले अन्य कार्यक्रमहरू पनि थप गर्नेछौँ, जस्तो लेखिएका कार्यक्रम कतिपय हामीले गरौँला, अझै त्योभन्दा आवश्यक कार्यक्रम पनि आइपरेमा हामीले त्यसलाई पनि समेट्नेछौँ। जस्तो एउटा मैले भन्नै पर्ने कुरा, लेख्नै पर्ने कुरा यहाँ मैले छुटेको छ, मोडलिङ फोटोग्राफी प्रतियोगिता प्रोफेसनल मोडलहरूलाई राखेर, किनभने अलिकति हाम्रा फोटोग्राफरहरूलाई पनि त्यसले चाहिँ थप ऊर्जा दिने र फोटोग्राफीको क्षेत्रमा अलिकति चाहिँ त्यसले केही न केही जानकारी गराउने भएको हुनाले प्रोफेसनल मोडलिङ फोटो प्रतियोगिता चाहिँ कार्यक्रम चाहिँ त्यस छिट्टै गरिने पनि जानकारी गराउन चाहन्छु। सङ्घका सबै साथीहरू, पूर्व अध्यक्षहरू, अध्यक्षज्यूहरू, सल्लाहकारहरूबाट मिलेको साथ, समर्थन र सहयोगले सङ्घले आफ्नो तोकिएको गन्तव्य फेला पार्नेछ। सबै फोटोग्राफर साथीहरूको एक मन एकै भाव र सिङ्गो सङ्घ देख्ने परिकल्पना छिट्टै पुरा गराउनका निम्ति लुम्बिनी फोटोग्राफर सङ्घका हामी र हाम्रा लागि सङ्घ भन्ने मूल मन्त्रप्रति सबै प्रतिबद्ध रहौँ र बनौँ। सबैमा शुभेच्छा, हार्दिक धन्यवाद।
र कलर ल्याब बिचको एउटा आत्मीयता, समीप्यता अझै बढ्न जरुरी छ। कलर ल्याबहरू पनि फोटोग्राफर नै हुन् भन्ने हामीले उद्देश्यले हेरिरहेका छौँ, त्यो चिर्नु जरुरी छ। हामी सँगसँगै हिँड्नुपर्ने, हातेमालो गर्नुपर्ने सबैले औँल्याइदिनु होला जस्तो लाग्छ। र मैले यही बिचमा प्रशंसा पत्रद्वारा सम्मान गर्न चाहन्छु लुम्बिनी फोटोग्राफर सङ्घमा।
आफ्नो पेसाको हक हितको लागि एकबद्धता भएर अगाडि बढेकोमा संस्थामा आबद्ध सम्पूर्णमा हार्दिक बधाई ज्ञापन गर्दछु। आगामी दिनहरूमा यो संस्थाले अझै प्रगति गर्दै जाओस् भन्ने कामना गर्दछु। आजको दिनमा मेरो बुवा स्वर्गीय केशवराम श्रेष्ठले बुटवलमा थालनी गर्नुभएको फोटोग्राफी पेसामा यहाँहरू पनि आबद्ध हुनुभएकोले बुवाले सुरु गर्नुभएको पेसाले सार्थकता प्राप्त गरेको अनुभव गरेको छु। आजको दिनसम्म पनि बुवाले सुरु गर्नुभएको पेसालाई केही परिमार्जन रूपमा निरन्तरता दिँदै आउँदा आफूलाई गौरवान्वित महसुस गर्दछु र आगामी दिनमा पनि निरन्तर यही पेसामा नै लाग्नेछु। अहिलेको समयमा यो पेसा धेरै खस्कँदै गइरहेको समयमा यो पेसालाई अझै कसरी मर्यादित र नाफामूलक बनाउने भन्ने मूलक लक्ष्य बनाएर छलफल गर्नुहुन लागि अनुरोध गर्दै आज तपाईँहरूले सम्झना गरेर मलाई जुन सम्मान प्रदान गर्नुभयो त्यसको लागि हृदयदेखि आभार प्रकट गर्दछु।
विभिन्न समस्याहरू थिए, किनकि हामी फोटोग्राफरलाई समयको निकै अभाव भएको हुनाले हामी त्यति जाग्न सकेनौँ र पछि फेरि यसलाई गर्नुपर्छ है भन्दा दोबारा यो एकछिन हाम्रो कोषाध्यक्षज्यू छोडेर विदेशतिर जानुभयो र उहाँले पछि फर्केर आइसकेपछि महेन्द्र म विदेश गए पनि किन हाम्रो संस्था बन्द भयो, किन हाम्रो संस्था अगाडि बढेन, हामीले धेरै मेहनत गरेको हो नि, धेरै मेहनत गर्दा गर्दै पनि हाम्रो संस्थाले किन सेलायो, के कारणले सेलायो भनेर पटक पटक मलाई उहाँले घचघचाइराख्नुभयो हाम्रो त्यति बेलाका संस्थापक कोषाध्यक्ष भूपति नारायण श्रेष्ठज्यूले। र उहाँको एउटा जोस र बाहिरबाट आएपछि एउटा जुन किसिमको फोटोग्राफीलाई फेरि पुनः हामीले पुरानो संस्थागत लयमा फर्काउनुपर्छ भन्ने जुन किसिमको उहाँको जोस मैले देखेँ र उहाँको एउटा जोसले मलाई पनि थप ऊर्जा मिल्यो।
गत वर्षको साधारण सभामा कपिलवस्तु क्षेत्र उत्कृष्ट क्षेत्रको रूपमा चाहिँ सम्मानित हुने अवसर पनि पाउनुभएको थियो। निर्वाचित भई 78/9/23 गतेसम्म सङ्घका हरेक गतिविधिमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै सङ्घको 15औं वार्षिक साधारण सभाको अवसर पारेर यसै गरी बेहोरा सोही अनुरूप लेखा समिति संयोजकको जिम्मेवारी अँगाल्नुभएका कर्णबहादुर तिवारीज्यूलाई पनि प्रशंसा पत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। कर्णबहादुर तिवारी सर कपिलवस्तु फोटोग्राफर सङ्घको सचिव भइसक्नु भएको छ, लेखा समिति संयोजक हुनुहुन्थ्यो। उहाँको यो पोस्ट नेपाल फोटोग्राफर्स महासङ्घसम्म पनि पुगोस् भन्ने शुभकामना सहित यो प्रशंसा पत्र ग्रहणको निम्ति म कर्णबहादुर तिवारी अध्ययन गर्ने हाम्रो सङ्घभित्रका एक कुशल व्यवसायी पनि हुनुहुन्छ र सङ्गठनकर्ता पनि हुनुहुन्छ। उहाँले नेतृत्व गरेको टिम कहिले पनि पछि पर्दैन। बेहोरा सोही अनुरूप कोषाध्यक्ष रामचन्द्रपति र प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी म यो बेहोरा पढेर सुनाउन चाहन्छु। सङ्घको विधान 2063 परिच्छेद 3(2) ख बमोजिम फोटोग्राफी पेसालाई साझा लक्ष्य मानी सो अनुरूप हित संरक्षण तथा सम्वर्धनमा प्रतिबद्ध रही नीलगिरी फोटो सेन्टर बुटोल 4 रूपन्देहीका सञ्चालक तथा लुम्बिनी फोटोग्राफर सङ्घका संस्थापक महासचिव तपाई श्री महेन्द्र प्रसाद उपाध्यायज्यूलाई ससम्मान आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ।
अलि यता आउनु न, ब्यानरमा आउनु, ब्यानरमा आउनु यता, ब्यानरमा आउनु, यहाँ ब्यानरको।
तपाईँको सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सञ्चालक तथा लुम्बिनी फोटोग्राफर सङ्घका संस्थापक सदस्य मणिराम पन्त मनिषज्यूलाई पनि आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र नम्बर 4। यसै गरी डायमन्ड फोटो बुटोल 4 रूपन्देहीका सञ्चालक तथा हाल प्रथम उपाध्यक्ष हुनुहुन्छ। यसै गरी प्रेम डिजिटल फोटो स्टुडियो बुटोल 3 गोलपार्कका सञ्चालक प्रेमबहादुर अर्यालज्यू जो सचिव हुनुहुन्छ, उहाँलाई पनि आजीवन सदस्यताको प्रमाणपत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र आजीवन सदस्य बन्न चाहने साथीहरूले रेशम भण्डारीज्यूलाई नाम टिपाउनुहोला। आजीवन सदस्यको 10,000 रुपियाँ तोकिएको छ। ओम सतिया 1 रूपन्देहीका सञ्चालक तपाईँ श्री कमला घरती मगरज्यूलाई पनि आजीवन सदस्यको प्रमाणपत्र प्रदान गरिएको छ। उहाँ सहसचिव हुनुहुन्छ। लुम्बिनी फोटोग्राफर सङ्घका सदस्य, नेपाल राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष, आजका अतिथि दीक्षान्त फिल्म प्रणाली बुटोल 9 रूपन्देहीका सञ्चालक दीपक कार्कीज्यूलाई आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। शोभाकर पन्तज्यू लेखा समिति सदस्य हुनुहुन्छ।
हामी आजीवन सदस्यता वितरण कार्यक्रम सञ्चालन गरिरहेका छौँ। तपाईँहरू पनि लुम्बिनी फोटोग्राफर सङ्घमा आजीवन सदस्यता लिन चाहनुहुन्छ भने हाम्रो रेशम भण्डारी दाजुलाई भेट्नु।
हाम्रो फोटै याद छैन हामीहरू।
मनिषा, यसको दाम कति छ?
नमस्कार। के भाइ, ठिक छ नि?
ठिक छ, ठिक छ। खाना खाइएछ।
नमस्ते नमस्ते नमस्ते। आज साथीहरू आइदिनु भयो, सबैजनाले चाहिँ उपस्थिति राम्रै गराइदिनु भयो। अन्य दिनहरूमा पनि राम्रो उपस्थिति भइदिनु होला साथीहरू। धन्यवाद तपाईँहरूलाई। जय नेपाल, जय लुम्बिनी।
जय लुम्बिनी फोटोग्राफर सङ्घ।
केही छ कि भन्नु भाइ?
ए अँ घरै।